जुनसुकै प्रदेशको नि रिन्यू त हुन्छ, तर कति पर्सेन्ट ट्याक्स लाग्छ त? हेलो गाइज, फेरि पनि स्वागत छ ब्लगमा। अब रेगुलर ब्लग चाहिँ बेला बेला पेल्न सकिँदैन, आफ्नो स्वास्थ्यको नि ख्याल राख्नु पर्यो। हल्का बिरामी टाइपको भइरहेछ, ड्युटी टाइम नमिलेर घरि डे घरि नाइट, के हो के हो, हल्का ड्युटीतिर नि टाइम पेल्नै सके छैन, त्यसै कारणले गाह्रो गाह्रो नि भइरहेछ भने मेरो टोखामा फेरि भिडभाड यत्तिकै हुन्छ क्या। मेरो एक हप्ता जति डबल ड्युटी 12 घन्टे ड्युटी भइरहेको थियो। आज चाहिँ इभिनिङ सिफ्टमा छ भने आज चाहिँ ठिक्क 8 घन्टे ड्युटी छ मेरो। धेरै ड्युटीतिर पेल्न नि सकिँदैन, गाह्रै हुन्छ। र त सबैलाई गाह्रै हुन्छ, टाइमभन्दा लिमिट काम गरेपछि घाँटी पनि लास्ट दुखिरहेको छ क्या। आज चाहिँ म रोडै रोड जान्छु, सर्टकट जाँदैन, रोडै रोड जान्छु। धेरै भन्नु त यो बाटो नहिँडेको, बाटोले पनि बिर्सिला मलाई भनेर आज म बाटै बाटो जाँदैछु। के कस्तो हुन्छ हेर्दै गरौँला। के साह्रो भिड हो, यत्तिको भिड त। अरूभन्दा नि बिहान बिहान म कामबाट आउँदाखेरि खत्रै चेकिङ बस्थेँ क्या। मेरो हिजो छुट्टी थियो भने आज चाहिँ ड्युटी परिरह। ठिक्क टाइम चाहिँ मिलाएरै दिएछ उता म्यानेजरले। टक्क नाइट सिफ्टमा काम गरेपछि इभिनिङ सिफ्टमा आउनु वा डे सिफ्टमा आउनुको लागि जो सिफ्ट चाहिँ मिलाएरै छुट्टी दिनुभएको छ। नाइट सिफ्टमा छ भने चाहिँ एक दिन छुट्टी दिएर इभिनिङ सिफ्ट वा मर्निङ सिफ्टमा हालिदिनु भएको छ। अलिकति बोल्न नि गाह्रो भइरहेछ भने घाँटी नि दुखिरहेछ। यतानिर चाहिँ आजभोलि कडा चेकिङ हुन्छ क्या, त्यो भएर हल्का मिरर खोलेर हिँड्नु पर्यो। छुट्टीको दिन नि कतै जान पाइएन गाइज, घरै बस्दै रुममै बस्दै मेरो छुट्टी चाहिँ सुत्दै गयो क्या। आज जस्तै बिहान आइयो त्यही दिन छुट्टी भयो मेरो। अनि नाइटमा ड्युटी गरेको त डेमा सुतेर पुऱ्याउनु पर्यो निन्द्रा। अनि फेरि आएको बित्तिकै म सुतेँ, आएको बित्तिकै सुतेपछि अब म ढिलै उठेँ। अनि ढिलै उठिसकेपछि नाइट भयो, राति चाहिँ बिउजियो म। खानासाना पकाउँदा यताउति गर्दा छुट्टी गयो। अनि फेरि नाइटमा सुत्नु पर्यो, सुतेर फेरि भोलि बिहान उठ्दाखेरि फेरि ड्युटी जाने दिन सुरु भइहाल्यो। यो साइडको बाटो नि कडा जाम हुन्छ क्या, बेला बेला त लाग्छ कि हेलिकप्टरै किनिदिउँ जस्तो लाग्छ क्या। टक्क आकाशमा हिँड्दाखेरि जामसाम पर्दैन नि त। काठमाडौँको मौसम फेरि यस्तै हो क्या, पानी परेपछि फेरि कडा घाम लगाइदिन्छ क्या। अनि घाम लागेपछि त्यस्तै हो, अब बाइकमा हिँड्नेहरूले धुलो त कडा खाइहाल्छ, जाम पनि अति नै जाम छ यार। काठमाडौँको जाम कहिले कन्ट्रोल गरेर सकिएन। यताबाट नजाम उताबाट जानु पर्यो। अब खोलै खोलाको रोडै रोड आएर खोलै खोलाको बाटो गएको छु। यो छेउमा चाहिँ बवाल छ कि बस्ने ठाउँ, जे होस् डेटिङ स्पोट टाइपको छ कि यहाँ रमाइलो हुन्छ अरू भन्दा नि। यत्तिको शान्तै ठाउँमा बस्दाखेरि हल्का खोला नगनाको भए त बस्न नि बवाल हुन्छ। पिच नगरेको बाटो हिँड्न नि झ्याउ के, टक्क पिच गरेको बाटो आएपछि फेरि तुफान हो नि त, तुफान भइदिने हो। त्यसपछि पठाउ इनड्राइभ भ्लग नगरेको नि धेरै भयो यार। यसो गरम जस्तो लाग्छ अनि हल्का अल्छी अल्छी टाइपको नि लाग्छ। यस्तो छाता ओरेर हिँड्छ, बाटो नि हेर्दैन। के भन्नु, केटीहरू त खत्तम छ यार। हल्का पठाउ इनड्राइभ भ्लग नगरेको नि धेरै भइरहेछ। अब यसो टाइम मिलाएर गर्नु पर्यो। यो बाटोमा चाहिँ अलिकति कम धुलो उडिरहेछ भने हाइवेतिर चाहिँ अलिक धेरै धुलो उड्छ, त्यही भएर यतैतिरबाट। काठमाडौँको जाम त्यस्तै हो, कन्ट्रोल गर्न सकिँदैन। म चाहिँ जहिले यो खोलै खोलाको बाटो हिँडिराख्छु। काठमाडौँको भिडभाड अनुसार यस्तो बिस्तारै हिँडिराख्नु पऱ्यो क्या गाडीहरूको पछाडि। अब ओभरटेक गरौँ भने नि अब भिडभाड लास्टै छ। ओ my God, यतातिर त बाटो बनाउँदै रहेछ त। यताको हाट बजार लाग्छ, अलि बेला भएरै छैन। म चाहिँ टाइम मिलाएर ब्लग बनाउँदै गर्छु, हजुरहरू हेर्दै गर्नु होला। र यो बस पार्कको साइडमा चाहिँ आजभोलि खुब चेकिङ गरेको के, बिहान बेलुका बिहान बेलुका। यो बाटो काट्नै गाह्रो के झ्याउ के, भिडभाड पनि त्यति नै छ भने म बिहान आउँदाखेरि यताबाट खतरा जाम हुन्छ क्या, जाम पनि हुन्छ, त्यसमाथि चाहिँ चेकिङ पनि कडा हुन्छ क्या। अनि के साह्रो भिडभाड हो आज, छ्या अल्छी लाउँदा यार राइड गर्न नि यार। अलिकति खुल्ला भयो भने त मजा आउँछ यार, यस्तो भिडभाड हुन्छ भने यार। यताबाट झमै ओए धुलो धुवाले निन्द्राले के साह्रो भिडभाड हो आज त आइया। तर आज म धेरै सुतेँ यार, सुत्न नि खतरा सुतिँदो रहेछ यार मान्छे, हल्का मोटाउन थालेपछि त यार सुतेकै सुते भएर यार आज त यार। मैले त आज ड्युटी जान नि उठ्दिनँ जस्तो लागिरहेको थियो, तर उठिँदो रहेछ। मेरो बिलबुक रिन्यू गरेको कुरा गर्नुपर्दा चाहिँ मेरो बाइक लुम्बिनी प्रदेशको भने मैले चाहिँ बागमती प्रदेशमा रिन्यू गरेँ भने चाहिँ त्यसमा चाहिँ 5% ट्याक्स लाग्दो रहेछ क्या। बिलबुक फेल भएको चाहिँ ट्याक्स लागेन, 5% ट्याक्स चाहिँ लाग्दो रहेछ क्या। जस्तै अब एउटा प्रदेशको बाइक अर्को प्रदेशमा रिन्यू गर्दा चाहिँ ट्याक्स लाग्दो रहेछ।
जुनसुकै प्रदेशको नि रिन्यू त हुन्छ, तर कति पर्सेन्ट ट्याक्स लाग्छ त कुरामा आयो क्या। त्यसमा चाहिँ 5% ट्याक्स लाग्छ भने इन्सुरेन्स यताउति गर्दाखेरि मेरो झन्डै कति 10,000, 9,000, 9,500 जति चाहिँ भेट्न गयो क्या। मेरो 220 सीसीको बाइकलाई चाहिँ 6700 लाग्थ्यो भने त्यसमा चाहिँ 5% एड भएर चाहिँ झन्डै 7,500 लाग्यो। 7,500मा नै फेरि इन्सुरेन्सको चाहिँ यताउति गर्दाखेरि 2,000 भनौँ। उता बिलबुक रिन्यू गरेको 7,500, यता इन्सुरेन्सबाट 2,000 भनेपछि कति भयो भन्दाखेरि 9,500 त उतैबाट भेट्यो। यस्तै हो गाइज, अब गाह्रो छ यातायातमा जान नि, साधन चलाउन नि गाह्रै छ। सरकारलाई कर तिर्दा तिर्दा वाक्कै हुन्छ। वर्षमा चाहिँ बाइकलाई मात्रै 10,000 जाँदो रहेछ। त्यसमा नि अब तिनीहरूले यताउति अलिअलि खाइहाल्छ भने हामीले नि नास्ता खानु पर्यो भनेपछि 10,000 चाहिँ टक्कै लाग्दो रहेछ क्या। त्यति 10,000 वर्षमा लाग्छ भने आमामामा अलिअलि पेट्रोल हाल्नु पर्यो, यताउति गर्नु पर्यो। टक्क बिलबुक रिन्यू गरेको दिन त्यसको 2-3 दिन पछि चाहिँ चेकिङ परिरहेको म, खै बाबु बिलबुक हेरौँ त भनिरहेको, सिधै यसो यसो टक्क देखाएको बिलबुक रिन्यू गरेको, जाऊ जाऊ बाबु जाऊ भनिरहेको। टक्क सरकारलाई कर तिरिसकेपछि त हिरो हो नि त, हिरोले के गर्छ ओ त्यही गर्छ खालको। तर आज लास्टै भिडभाड यार, मलाई वाक्कै लाउनु लाग्यो यार आज चलाउनलाई त यार। घरि घरि त्यसो इनड्राइभ ठाउँमा जाऊँ जस्तो फिल पनि हुन्छ, तर अरूले चलाएकोमा चाहिँ मलाई डरै लाग्दैन क्या। कुन बेला कता लगेर धेसिहाल्छ थाहै हुँदैन। त्यही भएर जे जस्तो भयो नि, बिस्तारै भयो नि, फास्ट भयो नि, आफ्नो साधन आफै राम्रोसँग चलाऊ। ए ल ल ल, सुरुङ मार्ग आयो, सुरुङ मार्ग कालीमाटीको बजारतिरबाट। तर यता नि कडा चेकिङ हुन्छ बेला बेला त यार। म दुईचोटि परिसकेको छु यता नाइटमा फर्किँदाखेरि मापसे चेकिङ। यिनीहरूको नि डे नाइट ड्युटी हुँदो रहेछ क्या हो, पुरा रातभरि नि खटिरहन्छ त। जाँदै रहेछ जाँदै रहेछ। अरू बेला जाममा बस्नु पर्थ्यो, आज चाहिँ जाम खुल्या रहेछ। जाममा बस्नु त झ्याउ त झ्याउै हो क्या, यत्तिको जाम चाहिँ चाहियो क्या, तर मलाई चाहिए छैन, अरूलाई चाहियो मात्रै। स्वात्त गल्ली गल्ली, अरे अरे पुरै जिगज्याग हानिराख त यो बसले त। अनि यो पनि पोरो हो क्या हो। यहाँबाट चाहिँ म टक्क दाहिने साइड जान्छु। दाहिने साइड गइसकेपछि त्यसको 2-3 मिटर पछि आउँछ मैले काम गरेको ठाउँ। ए के साह्रो भिडभाड हो यस्तो गल्ली गल्लीमा पनि अब यति प्याक हुन्छ भने यसो त केही कुरा गर्ने यार। प्याक त प्याकै छ आजको, आज बिजोग छ, भिडभाड अति नै छ, जाम पनि अति नै छ। अब म पार्किङनिर आइसकेँ।
A few moments later.
है गाइज, म चाहिँ अब कामबाट निस्किन लाग्यो। अहिले चाहिँ रातिको 11:30 भइसक्यो टक्क। यो चाहिँ हाम्रो पार्किङ हो भने अब यसो चाबी साबी निकालेर ब्रुम ब्रुम स्टार्ट पारेर म जान्छु अब रुममा। अलिअलि पानी पर्ला जस्तो पनि भइरहेछ। ड्रपमा जाने चाहिँ उता छ भने म चाहिँ यतानिर भएर। आहा, यस्तै हो इभिनिङ र नाइट सिफ्ट ड्युटी गर्दा हल्का दिमाग खराब भइहाल्छ निन्द्रा नपुग्दाखेरि। बिस्तारै जाम्ला भन्नु न। ल चेकिङ। तरकारी यहाँबाट त खुब बिक्छ है दाइ, तरकारी क्या। पानी सिमसिम पऱ्यो, म रुममा पुग्दा त दर्किन्छ होला। ल
कहाँबाट भित्र छिर्छ?
म यहाँबाट अलिकति उता बस पार्क जाने त पुल छ नि यहीँ अगाडि।
पुलबाट यताबाट?
अँ ल दाइ गयो। ल ल है, मसँगै सिफ्टमा परेको दाइलाई चाहिँ म छोडेँ। अब म चाहिँ बिस्तारै रुमतिर जाँदैछु। अगाडि खासै केही देखेको छैन होला, किनभने मेरो हेडलाइटको पावर अलि छ भनौँ न। यस्तै हो, हल्का पुरानो भएपछि अब बिस्तारै अलिअलि पैसा जुगाड भएपछि लाइटदेखि बाइक सर्भिसिङदेखि टोटल्ली चेन्ज हान्नु मन छ। रेगुलर त भ्लग पेल्न अलिकति सकेको छैन, एक दुई दिन, एक दुई दिन ग्याप भएर चाहिँ भ्लग आउँछ। सबैजनाले माया गरिदिनु होला। राति राति भ्लग बनाउने नि अब खासै मिलेन, फेरि जाँदैछु म। अब आज रेस्ट गरेर अनि फेरि भोलि पनि मेरो सिफ्ट इभिनिङमै छ। इभिनिङमा सिफ्ट भएपछि अलिकति गाह्रो हुन्छ टाइम म्यानेज गर्नलाई। अलिकति नाइटमा सिफ्ट भएको भए डेमा फ्री हुन्थेँ म। अब के गर्नु, अस्ति मेरो एक्सिडेन्ट परेको चाहिँ यही घुम्टीमा हो क्या। त्यतिखेर चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी परे होइन। वायर म्यानेज नभएकै कारणले अस्ति हादसा हुनबाट मे बच गया, मे बच गया। ल अहिले चाहिँ म ठिक्क मेरो रुमको नजिकनिर आइपुगेँ। अहिले चाहिँ टक्क टोखा।